हामीले जतिखेर सडकमा आन्दोलन गरेर राजालाई फ्यालिसकेका थियौँ, त्यो राजाको अभिव्यक्तिले पनि केही न केही राजनीतिक तरङ्गता त आएकै छ। सामान्य नागरिक भन्दा पनि उनी पूर्व राष्ट्र प्रमुखको हैसियतबाट उनले अभिव्यक्ति दिएका छन् भन्ने कुरा हामीले भुल्नु हुँदैन। पूर्व राजा ज्ञानेन्द्रलाई पनि नेपालको संविधान बमोजिम कारबाही होस्, नवयुवाहरूले आन्दोलन गरे, त्यो आन्दोलनलाई गोली हान्ने प्रवृत्ति र नवयुवालाई उक्साएर राति 12 बजे मध्यराति लट्ठ भएर फेसबुकको स्ट्याटसमाथि चाहिँ नेपालको संरचना जलाउने प्रवृत्ति देखा परेको छ। त्यो कुरालाई हामीले बिर्सिनुहुन्छ अनि त्यो कुरालाई बिर्सिने अनि आरोप चाहिँ अरूलाई लाउने कुराले राजनीति सही गतिमा जाँदैन छैन। उहाँको पार्टीको अध्यक्ष ओलीका कारणले यो देशको परिस्थिति यो निर्माण भएको होइन। केपी ओलीले जेनजीहरूलाई, सामान्य टाई र सर्ट लाएर आएका विद्यार्थीहरूलाई गोली ठोक्ने आदेश दिने कार्यकारी प्रमुख को थियो त्यतिखेर? देशको कार्यकारी प्रधानमन्त्री को थियो? त्यतातिर बहस हुँदैन, समीक्षा हुँदैन। अनि समीक्षा कहाँ भइरहेको छ भने सरकार कसरी बन्यो, के बन्यो? ओलीका कारणले बिग्रेर सरकार बनेको, ओलीले सुशासन दिन नचाहेर सरकार बनेको, ओलीले संसदलाई बिजनेस दिन नसकेको कारणले बनेको हो नि। संविधान 62-63 को जनआन्दोलनबाट स्थापित भएको संविधानलाई कार्यान्वयन गर्नका निम्ति हुन गइरहेको निर्वाचन हो र यसमा नयाँहरूको पनि चाहिँ त्यसमा सहभागिता छ, पुरानाहरूका राम्रा पक्षहरूको पनि सहभागिता गराएर यो संविधानलाई मूल ट्र्याकमा लानका निम्ति नै यो चाहिँ अहिले निर्वाचन हुन गइरहेको छ। कि जतिखेर शुशिला कार्की प्रधानमन्त्री बन्दै हुनुहुन्थ्यो, केपी ओली हेलिकप्टर चढेर भाग्दै गर्दाखेरि कागजमा लेखेर हस्ताक्षर गरेर शुशिला कार्कीलाई समर्थन छ भनेर बनेको सरकार हो। हाम्रो पार्टीको पहिलो कुरा के बुझ्नु भने देश जलाउन सबैभन्दा ठुलो भूमिका, देश जलाउन सबैभन्दा ठुलो भूमिका खेल्ने तत्कालीन नेकपा एमाले, तत्कालीन नेकपा एमालेको नेतृत्व गर्ने केपी ओली, तत्कालीन सरकारको नेतृत्व गर्ने केपी ओलीका कारणले देश जलेको। यो कुरा हामीले चाहिँ घाम जत्तिकै छर्लङ्ग छ, कसैले ढाँट्नै पर्दैन। तपाईँ गोली हान्ने, एउटा चाहिँ नवयुवामाथि बन्दुक तेर्साएर चाहिँ टाउकोमा ताकी ताकी गोली हान्ने, अनि त्यस पछाडि देश अरूले जलाएको भनेर पन्छिन पाइन्छ। र जो जतिको व्यक्तित्वले के बुझ्नु पर्यो भने पहिला कुरा नेपालमा दुईटा सङ्घर्ष थियो भन्ने कुरा बुझ्नु पर्यो। त्यतिखेर म भन्दैछु त, त्यतिखेर के थियो भन्दाखेरि सङ्घर्ष थियो, एकातिर राज्य पक्ष थियो, अर्कोतिर चाहिँ विद्रोही पक्ष थियो।
जेनजीको सङ्घर्ष होइन,
विद्रोही पक्ष र राज्य बिचमा सम्झौता भएको कुरा त हजुरलाई थाहा छ। त्यतिखेर चाहिँ युएनको साँचीमा तत्कालीन गिरिजाप्रसाद कोइराला र कमरेड प्रचण्ड बीच सम्झौता भएर त्यो चाहिँ शान्तिपूर्ण सङ्घर्षबाट हामी यो रूपान्तरणमा आएका हौँ भनेर त्यतिखेर विद्रोही पक्षले हस्ताक्षर गरेको, त्यतिखेरको तत्कालीन सरकारले हस्ताक्षर गरेको। त्यसो भएको कारणले त्यो सम्पूर्णको जिम्मेवार को हो भन्दा सरकार हो, विद्रोही पक्ष हो। त्यहाँ कसैको पक्ष कतै कसैको विपक्ष भन्ने छैन। अहिलेको कुरा गर्नुहुन्छ भने यसको जिम्मेवार कसले लिन त? लिन त पर्ला, कसैले भनेको छ? हामीले त त्यतिखेर शान्ति सम्झौतामा हस्ताक्षर गरेको भनेर त्यतिखेरका 7 राजनीतिक दल अनि त्यस पछाडि विद्रोही पक्ष सबैले हस्ताक्षर गरेको हो नि।
होइन, अहिले जसरी जेनजीलाई झुक्क्यायो शुशिला सरकारले, त्यसै गरी राजालाई त्यो पालामा झुक्याउनु भयो तपाईँहरूले।
राजालाई किन झुकाउन? राजालाई त त्यतिखेर हामी जस्ता विद्यार्थीले सडेगलेको राजतन्त्र अब अन्त्य हो भनेर हामीले ससम्मान टेलिभिजनमा पत्रकार सम्मेलन गरेर नागार्जुनमा जाई बक्सेस महाराज भनेर बिदा गरेको होइन। धन्यवाद। एनपिसीद्वारा आयोजित यो कार्यक्रमका संयोजक समन्वयकर्ता भूपाल लुइटेलजी, सत्य र तथ्यलाई यो समाजको ऐना बन्ने तपाईँ सम्पूर्ण पत्रकारज्यूहरू, हाम्रो पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। आज यो कार्यक्रम आयोजना गरिएको छ, यसले पार्टीको मात्रै होइन युवाको अभिव्यक्तिलाई पनि जनताको बिचमा लाने महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने मैले ठानेको छु। अब मूलत रूपमा प्रश्नहरू तेर्सिसकेका छन्। पहिलो कुरा त नेपालको संविधान 2062-63 को बलिदानबाट निर्माण भएको यो संविधानमा नै हाम्रो देश र हामी सञ्चालित छौँ भन्ने कुरा हामीले बिर्सिनु हुँदैन। र यसमा हामीले जतिखेर सडकमा आन्दोलन गरेर राजालाई फ्यालिसकेका थियौँ। त्यो राजाको अभिव्यक्तिले पनि केही न केही राजनीतिक तरङ्गता त आएकै छ। सामान्य नागरिक भन्दा पनि उनी पूर्व राष्ट्र प्रमुखको हैसियतबाट उनले अभिव्यक्ति दिएका छन् भन्ने कुरा हामीले भुल्नु हुँदैन। र हामी के चाहन्छौँ, हाम्रो पार्टी के चाहन्छ र आम नेपाली जनता नै के चाहनुहुन्छ भन्ने कुरा नै महत्त्वपूर्ण छ। र पूर्व राजाले त्यो अभिव्यक्ति दिएका रहेछन् भने मलाई लाग्छ नदिएका होलान् जस्तो लाग्छ, तर मैले मेरो कान अलिकति कन्फ्युज भएको हो भने म यति नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु, पूर्व राजा ज्ञानेन्द्रलाई पनि नेपालको संविधान बमोजिम कारबाही होस् र नेपालको अहिलेको निर्वाचन चाहिँ शान्तिपूर्ण ढङ्गले एउटा चाहिँ राम्रो वातावरण हुनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र थोरै कुरा यहाँ राख्न चाहन्छु कि अघि साथीहरूले भन्नुभयो अहिले दुईटा अतिहरू चाहिँ यो देशमा हाबी हुन कोसिस गरिरहेका छन्। नवयुवाहरूले आन्दोलन गरे, त्यो आन्दोलनलाई गोली हान्ने प्रवृत्ति र नवयुवालाई उक्साएर राति 12 बजे मध्यराति लट्ठ भएर फेसबुकको स्ट्याटसमाथि चाहिँ नेपालको संरचना जलाउने प्रवृत्ति देखा परेको छ। यो दुईटै प्रवृत्ति नेपालको चाहिँ हित विपरीत छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि अहिलेको निर्वाचन किन हुन गइरहेको छ, यो निर्वाचन के का लागि हो, कसका कारणले यो निर्वाचन हुन गइरहेको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो मैले ठानेको छु। यो निर्वाचन किन हुन गयो त? 5 वर्षको अवधि जनताको हृदय मन दिएर हाम्रो संसदमा हामीले आफ्ना प्रतिनिधि छानेर पठाएका हौँ नि। त्यो प्रतिनिधिले काम नगरिकन यति बिचको अवधिमै हाम्रो संसद, हाम्रा प्रतिनिधिहरू नरहने स्थिति बन्यो। त्यो के कारणले हो त भन्दाखेरि त्यसको खोजी र समीक्षा हुनु जरुरी छ र यो निर्वाचन त्यस पछाडि सार्थक हुन्छ भन्ने हामीले ठान्नुपर्दछ। तपाईँ हामीलाई नवयुवाहरूले, जेनजीहरूले सामान्य कुरा गर्नुभएको होइन, यही चाहिँ माइती घरबाट अगाडि बढेर सुशासन चाहियो, हाम्रा सामाजिक सञ्जालहरू चाहिँ सुचारू हुनु पर्यो भन्दै गर्दाखेरि ड्याङ्ग गोली हानेको होइन। त्यो कुरालाई हामीले बिर्सिनुहुन्छ अनि त्यो कुरालाई बिर्सिने अनि आरोप चाहिँ अरूलाई लाउने कुराले राजनीति सही गतिमा जाँदैन। यसले के देखाउँछ भने त्यो प्रवृत्ति फेरि फेरि हाबी हुने कोसिस गरिरहेको छ। हाम्रो मित्र कता जानुभयो मलाई थाहा छैन, उहाँको पार्टीको अध्यक्ष ओलीका कारणले यो देशको परिस्थिति यो निर्माण भएको होइन। केपी ओलीले जेनजीहरूलाई सामान्य टाई र सर्ट लाएर आएका विद्यार्थीहरूलाई गोली ठोक्ने आदेश दिने कार्यकारी प्रमुख को थियो त्यतिखेर? देशको कार्यकारी प्रधानमन्त्री को थियो? त्यतातिर बहस हुँदैन, समीक्षा हुँदैन। अनि समीक्षा कहाँ भइरहेको छ भने सरकार कसरी बन्यो, के बन्यो, ओलीका कारणले बिग्रेर सरकार बनेको, ओलीले सुशासन दिन नचाहेर सरकार बनेको, ओलीले संसदलाई बिजनेस दिन नसकेको कारणले बनेको हो नि, लोकतन्त्रलाई राम्रोसँगले ड्राइभ गर्न नसकेको कारणले बनेको हो नि। त्यो कुरालाई हामीले चाहिँ बिर्सिनु हुँदैन। र अहिले निर्वाचन हुँदैछ, हामी भन्न चाहन्छौँ दुईटा गलत प्रवृत्तिहरू देशमा हाबी भइरहेका छन्। एउटा पुरानै ढङ्गले फेरि देशलाई कब्जा गर्ने अथवा चाहिँ ओलिजम अथवा व्यक्तिवादलाई हाबी बनाउने प्रवृत्ति, अर्को जे गर्दा पनि छुट, जे गर्दा पनि अराजकता सहनुपर्छ भन्ने मान्यतालाई स्थापित गर्ने कोसिस भएको छ। यी दुईटै नेपालको निम्ति चाहिँ अलिक खराब प्रवृत्ति हुन् भन्ने कुरामा हामीले विशेष ध्यान दिनुपर्छ र यो निर्वाचन विशेष कारणले भएको निर्वाचन हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। यो चाहिँ समय अवधि सकिएर भएको निर्वाचन होइन, समय अवधिलाई चाहिँ बिचैमा भएको निर्वाचन हो। र यो निर्वाचनले दिन खोजेको कुरा के हो भन्दाखेरि हाम्रो संविधान 62-63 को जनआन्दोलनबाट स्थापित भएको संविधानलाई कार्यान्वयन गर्नका निम्ति हुन गइरहेको निर्वाचन हो र यसमा नयाँहरूको पनि चाहिँ त्यसमा सहभागिता छ, पुरानाहरूका राम्रा पक्षहरूको पनि सहभागिता गराएर यो संविधानलाई मूल ट्र्याकमा लानका निम्ति नै यो चाहिँ अहिले निर्वाचन हुन गइरहेको छ। र हाम्रो पार्टी यो निर्वाचनमा उत्साहका साथ, अत्यन्तै दृढताका साथ, साहसपूर्वक सहभागी भइरहेको छ र हामी भन्न चाहन्छौँ गलत प्रवृत्तिका विरुद्धमा जनता जागेका हुन्, अझै असत्यको प्रवृत्तिका विरुद्धमा जनता जागेका हुन्। त्यसो भएको कारण यो निर्वाचन असत्यलाई हराउनका निम्ति, पराजित गर्नका निम्ति र मूलत ओलीहरूको चाहिँ त्यो प्रवृत्तिलाई हराउनका निम्ति निर्वाचन भएको भन्ने कुरा चाहिँ हामीले छुटाउनु हुँदैन। कोही रिसाउँछ भनेर सत्य कुरा बाहिर चाहिँ हामीले ल्याउनु हुँदैन भन्ने होइन, भएकै चिज हो नि त। मैले गलत त भनेको छैन, आम बुद्धिजीवीहरूले गलत त भन्नुभएको छैन। त्यसो भएको कारणले यो जुन किसिमको प्रवृत्ति देखा पर्यो नेपालमा, यो प्रवृत्ति यो निर्वाचनबाट समाप्त पराजित हुन्छ भन्ने विश्वास जनताले लिएका छन् र सही राम्रो संविधानलाई चाहिँ सही ट्र्याकमा ल्याउने, पार्टीहरूलाई जनप्रतिनिधिहरूलाई स्थापित गर्ने प्रवृत्तिको एउटा चाहिँ असल मान्यताको रूपमा हामीले बुझ्नुपर्छ भन्ने ठानेको छु। र म भन्न चाहन्छु, यो निर्वाचनमा अलिअलि सामान्य तलबितल भएको होला, सामान्य केही झगडा भयो होला, झन्डा च्यात्यो होला, त्यसमा जसले गर्नुभएको छ ती पार्टीहरूका नेतृत्वकर्ताहरूले माफी माग्नुहोस्, आत्मालोचित हुनुहोस्। नजानेको मान्छेहरूलाई लगेर कसैलाई झन्डा च्यातेर अथवा के गरेर गर्नुभएको छ भने त्यसले राम्रो गर्दैन। झगडा हुने अथवा भिडन्त हुने अथवा लडाइँ हुनेतिर हामी जानु हुँदैन। म सबैलाई भन्न चाहन्छु, उत्साहलाई निरुत्साहमा बाँड्नु हुँदैन। हामीले जे गरेका छौँ राम्रो गर्नका निम्ति, नेपालीहरूको त्यो सहिष्णुतालाई एकतामा बाँध्नका निम्ति यो निर्वाचन फेरि चाहिँ एउटा चाहिँ देशको चाहिँ नेपालीहरूको विभाजनका निम्ति हो त भन्दा होइन, नेपालीहरूको एकताका निम्ति सबै पार्टीहरूका आफ्ना मान्यताहरूलाई स्थापित गर्नका निम्ति नै निर्वाचन भएको र हाम्रो संविधानले दिएको निर्दिष्ट यो लोकतान्त्रिक मान्यतालाई स्थापित गर्नका निम्ति निर्वाचन भएको। काहीँ छुटपुट घटना भयो भने त्यसलाई सरकारले राम्रोसँग छानबिन गरोस्, यो सरकार एउटा चाहिँ निष्पक्ष बनोस्। मलाई विश्वास छ सरकारलाई सबै दलहरूले विश्वास गर्नुभएको छ। हिजो के अरे चाहिँ यो सरकारको मुखै हेर्दिनँ भन्ने ओलीहरू बालुवाटारमा बसेर चाहिँ कुराकानी गरिरहनु भएको छ। त्यसो भएको कारणले यो सरकार सबै पार्टीहरूको एउटा विश्वासको आधारमा बनेको। तपाईँलाई अलिकति मात्रै सुनाउन चाहन्छु कि जतिखेर शुशिला कार्की प्रधानमन्त्री बन्दै हुनुहुन्थ्यो, केपी ओली हेलिकप्टर चढेर भाग्दै गर्दाखेरि कागजमा लेखेर हस्ताक्षर गरेर शुशिला कार्कीलाई समर्थन छ भनेर बनेको सरकार हो। त्यसो भएको कारणले त्यो सबैको विश्वास जितेको भन्ने ठान्दछु। तर सरकारले गलत गरेका गलत क्रियाकलापहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ, कानुनी राज्यको स्थापित मान्यतालाई यो सरकारले कार्यान्वयन गरोस् भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
अब हामी प्रश्नोत्तरमा छिर्छौँ। कति साथीहरू खाजा खान पनि तितर बितर हुनुभएको छ। सुदेशजी, तपाईँले स्पष्टसँग यो भन्नुहुन्छ, तर पार्टी चाहिँ अझै पनि चुनाव हो कि आन्दोलन हो कि चुनाव हो कि आन्दोलन हो कि भन्दै ढुलमुल गर्ने, अन्तिम आवरसम्म पनि भर्सक गठबन्धन गरौँ वा तालमेल गरौँ भनेर पनि तपाईँको पार्टीको संयोजक लागिरहेको देख्छु। अनि फेरि अर्कोतर्फ उहाँ भन्दै हुनुहुन्छ दुईटा अतिबाट काम छैन, हामी नै हौँ भन्नुहुन्छ। सबै गठबन्धन गर्दा पनि पार्टीको साइज उस्तै छ, अलिक बढी रासोपासँग तपाईँहरू आत्तिएको पनि भनिन्छ।
पहिलो कुरा के बुझ्नुपर्छ भने हाम्रो नेपाली कम्युनिस्ट पार्टीलाई जनताको माझमा हामी गइरहेका छौँ। जनताको हृदयमा जनताले जुन प्रसाद दिनुहुन्छ हामी त्यो स्वीकार्न तयार छौँ। र पहिलो कुरा के बुझ्नुपर्छ भने नेपाली कम्युनिस्ट पार्टी त्यस्तो पार्टी हो जसले जेनजीको विद्रोह पछाडि त्यो विद्रोहलाई चाहिँ आत्मसात गरेर यो देशलाई हिँडाउनुपर्छ भन्ने पहिलो पार्टी हामी हौँ र हामी कसैसँग तालमेल गरेका छैनौँ। बरु आत्तिएर हाम्रो पार्टीसँग तालमेल गर्नका निम्ति मान्छेहरू तछाड मछाड, पार्टीहरू तछाड मछाड गर्नुभएको छ। त्यसो भएको कारणले हामीले भनेका छौँ
त्यो आत्मसात गर्दै देश जलाउनुमा पनि तपाईँको भूमिका छ अरे हो?
हाम्रो पार्टीको पहिलो कुरा के बुझ्नु भने देश जलाउन सबैभन्दा ठुलो भूमिका, देश जलाउन सबैभन्दा ठुलो भूमिका खेल्ने तत्कालीन नेकपा एमाले, तत्कालीन नेकपा एमालेको नेतृत्व गर्ने केपी ओली, तत्कालीन सरकारको नेतृत्व गर्ने केपी ओलीका कारणले देश जलेको।
आरोप त्यसरी लगाइरहेछ। गर्दै आत्मसात गर्दै क्या
यो कुरा हामीले चाहिँ घाम जत्तिकै छर्लङ्ग छ, कसैले ढाँट्नै पर्दैन। तपाईँ गोली हान्ने, एउटा चाहिँ नवयुवामाथि बन्दुक तेर्साएर चाहिँ टाउकोमा ताकी ताकी गोली हान्ने, अनि त्यस पछाडि देश अरूले जलाएको भनेर पन्छिन पाइन्छ र किमार त पाइँदैन नि। त्यसको जिम्मेवारी सम्पूर्ण हिसाबले तत्कालीन सरकार, तत्कालीन पार्टीहरू जो जो सत्तामा थिए तिनीहरूले जलाएको। हामी त भन्दै थियौँ, हाम्रो पार्टी भन्दै थियो जेनजी पछाडि यो विद्रोह, यो सुशासन, भ्रष्टाचार विरोधी चाहिँ अभियानमा हाम्रो पार्टी छौँ, पार्टी छ, हामी छौँ भनिरहेका थियौँ नि। हामीले त जलाएको होइन नि, हामीले त खबरदारी गरेको त्यतिखेर। र नवयुवाहरूले ओली हामीलाई सुशासन चाहियो, ओली भ्रष्टाचार नगर, ओली तिमीले चाहिँ जनतालाई गोली हान्ने काम नगर भनेका होइनन्। अनि उनले नजलाएर अरूले जलाएको हुन्छ, दोष उनलाई हो।
बाँकी साथीहरूको केही प्रश्न छ?
यसो गर्दा के फरक पर्ला सर? 17,000को जिम्मा तपाईँको अध्यक्षज्यूले लिनुहुन्छ, 76 जनाको केपी शर्माले लिनुहुन्छ, मान्नुहुन्छ तपाईँ?
पहिलो कुरा के बुझ्नु पर्यो भने तपाईँले हजुर जतिको व्यक्तित्वले के बुझ्नु पर्यो भने पहिला कुरा नेपालमा दुईटा सङ्घर्ष थियो भन्ने कुरा बुझ्नु पर्यो। त्यतिखेर म भन्दैछु त, त्यतिखेर के थियो भन्दाखेरि सङ्घर्ष थियो, एकातिर राज्य पक्ष थियो, अर्कोतिर चाहिँ विद्रोही पक्ष थियो।
भनेपछि जेनजीको सङ्घर्ष होइन,
विद्रोही पक्ष र राज्य बिचमा सम्झौता भएको कुरा त हजुरलाई थाहा छ। त्यतिखेर चाहिँ युएनको साँचीमा तत्कालीन गिरिजाप्रसाद कोइराला र कमरेड प्रचण्ड बीच सम्झौता भएर त्यो चाहिँ शान्तिपूर्ण सङ्घर्षबाट हामी यो रूपान्तरणमा आएका हौँ भनेर त्यतिखेर विद्रोही पक्षले हस्ताक्षर गरेको, त्यतिखेरको तत्कालीन सरकारले हस्ताक्षर गरेको। त्यसो भएको कारणले त्यो सम्पूर्णको जिम्मेवार को हो भन्दा सरकार हो, विद्रोही पक्ष हो। त्यहाँ कसैको पक्ष कतै कसैको विपक्ष भन्ने छैन। अहिलेको कुरा गर्नुहुन्छ भने यसको जिम्मेवार कसले लिन त? लिन त पर्ला, कसैले भनेको छ? हामीले त त्यतिखेर शान्ति सम्झौतामा हस्ताक्षर गरेको भनेर त्यतिखेरका 7 राजनीतिक दल अनि त्यस पछाडि विद्रोही पक्ष सबैले हस्ताक्षर गरेको हो नि।
होइन, अहिले जसरी जेनजीलाई झुक्क्यायो सुशीला सरकारले, त्यसै गरी राजालाई त्यो पालामा झुक्याउनु भयो तपाईँहरूले।
राजालाई किन झुकाउन? राजालाई त त्यतिखेर हामी जस्ता विद्यार्थीले सडेगलेको राजतन्त्र अब अन्त्य हो भनेर हामीले ससम्मान टेलिभिजनमा पत्रकार सम्मेलन गरेर नागार्जुनमा जाई बक्सेस महाराज भनेर बिदा गरेको होइन र? त्यति कुरा त हामीले बुझ्नु पऱ्यो नि, परेन?
ल thank you सुदेशजीलाई धेरै धेरै धन्यवाद।